नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमाङ। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग विशेष अतिथि हुनुहुन्छ पिपल मर्गेजमा कार्यरत विल्स एडभाइजर रक्षा पूर्जाजी। रक्षाजी, स्वागत छ गोर्खा मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो गोर्खा मिडियाको सम्पूर्ण टिमहरूलाई र साथै गोर्खा मिडिया हेरेर बसिराख्नु भएको सबै सम्पूर्ण दर्शकलाई चाहिँ मेरो तर्फबाट नमस्ते छ। मेरो नाम रक्षा पूर्जा हो। म चाहिँ पिपलमा एज अ will adviser काम गर्छु।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि तपाईँको यहाँ कति दिन काम गर्नुहुन्छ तपाईँ?
म 5 डेज काम गर्छु, ट्युसडेदेखि शनिबार, सो मङ्गलबारदेखि शनिबार चाहिँ काम गर्छु।
यो पिपल को अफिस कहाँनिर छ त यो?
हाम्रो मेन हेड अफिस अल्डरसट युनियन स्ट्रिटमा छ। यो हेड अफिस बाहेक चाहिँ हाम्रो अरू ब्रान्चेसहरू छ, जस्तै स्विन्डनमा छ, एसफोर्डमा छ, टिटवर्थमा छ, लन्डनमा पनि छ अनि बेक्सलेडमा पनि छ।
ए, यो चाहिँ main head office.
main Head office चाहिँ युनियन स्ट्रिट अल्डरसटमा छ।
धन्यवाद रक्षाजी। आज हामी यो विल्सको बारेमा, तपाईँ एज अ will adviser भएको कारणले गर्दाखेरि यो विल्सको बारेमा केही कुरा गर्नेछु। हाम्रो दर्शकलाई चाहिँ यो विल्स भनेको के हो र यो किन जरुरी छ, यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, सो will भनेको चाहिँ एउटा सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि एउटा लिगल डकुमेन्ट हो, जसमा चाहिँ हामीले हाम्रो डेथपछि चाहिँ आफ्नो पर्सनल विसेसहरू लेख्न मिल्छ, जुन चाहिँ लिगली बाइन्डिङ हुन्छ। वान्स हाम्रो डेथ भएपछि चाहिँ लिगली बाइन्डिङ हुन्छ। सो त्यसमा चाहिँ हामीले हाम्रो पर्सनल विसेसमा हाम्रो प्रपर्टीहरू कसरी डिस्ट्रिब्युट गर्ने त्यो कुरा मात्र नभएर चाहिँ इफ तपाईँहरूको कुनै पेटहरू छ भने पेटको केयर कसले गर्ने पछि, अरू माइनर चिल्ड्रेनहरू हुनुहुन्छ भने उहाँहरूलाई उहाँहरूको गार्जियन को बन्नुहुन्छ, त्यस्तो कुराहरू इम्पोर्टेन्ट डिसिजनहरू कुराहरू चाहिँ तपाईँले त्यो एउटा विलमा राखेपछि लिगली बाइन्डिङ डकुमेन्टलाई चाहिँ विल भन्छ।
डेथ भन्नाले त्यो जुन अब मर्नुभन्दा पहिले नै गर्नुपर्ने चिज हो नि यो त, होइन?
हजुर, गर्नुपर्ने चिज हो, तर त्यो चाहिँ जब हामी नभएको केसमा मात्र इफेक्टिभ हुन्छ, लिगली बाइन्डिङ चाहिँ त्यति बेला हुन्छ।
त्यो हाम्रो उमेर झन्डै यति उमेर भन्ने छैन यो विल्स बनाउको लागि।
छैन, विल त इफ तपाईँ 18+ हुनुहुन्छ भने चाहिँ सबैको लागि नै जरुरी नै छ, Because अब लाइफमा के हुन्छ कसैलाई केही पनि थाहा छैन।
जरुरी छ।
सो if 18 above हुनुहुन्छ भने चाहिँ सबैजनाले बनाएको नै नेसेसरी हुन्छ।
त्यसको मतलब हाम्रो जुन सम्पत्तिहरू छ नि, पैसा अनि हाम्रो जुन चाहिँ प्रोपर्टीहरू चाहिँ विल्स भनेको नै अर्कोलाई दिने भनेर लेख्ने कि के हो खास?
हजुर, हजुर, हजुर। सो अब आफू आफ्नो नाममा भएको प्रपर्टीहरू, एसेट्सहरू जति चाहिँ पनि पर्सनल बिलोङ्गिङहरू छ, आफू नभएको केसमा चाहिँ कसको नाममा दिने त, कसलाई चाहिँ पास डाउन गर्ने। सो मोस्टली सबै अलमोस्ट अल केसेसमा नै आफ्नै चिल्ड्रेनहरूलाई पास डाउन गर्ने हुन्छ, आफ्नै ब्लड लाइनहरूलाई पास डाउन गर्ने हुन्छ। सो if will नभएको केसमा चाहिँ अब हाम्रो इन्टेस्टेसी रुल अनुसार जान्छ, युके गभर्मेन्ट रुल अनुसार। सो त्यो अलिकति डिफ्रेन्ट छ। त्यसमा चाहिँ मोर स्पाउसहरूको राइट्स राख्ने, चिल्ड्रेनहरूले अलिकति कम पाउने त्यस्तो भएको हुनाले चाहिँ अब इफ तपाईँको अलिकति डिफ्रेन्ट विस छ भने चाहिँ आफ्नो पर्सनल विस के छ त्यही अनुसार तपाईँले विल लेख्नु भएको छ भने त्यही नै लिगली बाइन्डिङ हुन्छ।
अनि यो किन जरुरी छ, यदि गरेन भने के हुन्छ र गरेमा के छ त, यसको बारेमा भनिदिनुहोस् न।
सो will गर्नु भनेको नै त्यही हो, तपाईँको प्रपर्टी चाहिँ तपाईँ नहुनु भएको केसमा जुनै पनि एसेट्सहरू छ कसको नाममा डिस्ट्रिब्युट गर्ने, कसलाई बेनिफिसियरी बनाउने त्यो डिसाइड गर्ने हो। त्यो चाहिँ प्रपर्टी सेक्टरको भयो। त्यो बाहेक इफ तपाईँहरूको माइनर चिल्ड्रेन हुनुहुन्छ भने चाहिँ अब माइनर चिल्ड्रेनलाई चाहिँ कसको केयरमा चाहिँ छोड्ने त, कसलाई चाहिँ गार्डियन बनाउने, त्यो पनि तपाईँ आफै पर्सनली कसलाई चुज। अब तपाईँ यसमा चाहिँ तपाईँको आफ्नो रिलेटिभ, आफ्नो फ्यामिली मेम्बरहरू मात्र नभइकन एनी वान एल्स जसलाई चाहिँ तपाईँले एकदम फुल्ली ट्रस्ट गर्नुहुन्छ उहाँको नाम पनि लेख्न पाइयो। त्यस्तै गरी अब तपाईँहरूको पेट्स छ भने पेट्समा पनि कसको केयरमा छोडिदिने त्यो कुरा आउँछ। त्यसरी नै अब तपाईँको इफ कुनै फ्युनरल विसेसहरू छ भने, स्पेसिफिक कुनै विसेसहरू छ भने त्यो पनि लेख्न मिल्यो। तर विल नभएको केसमा चाहिँ अब चिल्ड्रेनको इक्जाम्पल दिँदाखेरि इफ तपाईँले गार्डियन, तपाईँको माइनर चिल्ड्रेनहरूलाई गार्डियन स्पेसिफाई गर्नुभएको छैन भने चाहिँ गभर्मेन्टले डिसाइड गर्छ कसले चाहिँ कसको गार्डियनसिपमा जाने भनेर, जुन चाहिँ अब तपाईँले चाहेको मान्छे हुन सक्दैन, तपाईँले ट्रस्ट गर्नुहुन्छ नहुने त्यो थाहा हुँदैन। जस्ट गभर्मेन्टले कुनै अब क्वालिफाइड फ्यामिली मेम्बरहरूलाई नै उस गर्ने, गार्डियन बनाउने त्यो डिसिजन चाहिँ गभर्मेन्टको हुन्छ। इन केस अफ प्रपर्टी डिस्ट्रिब्युसनमा चाहिँ इन्टेस्टेसी रुल अनुसार जान्छ, जसमा चाहिँ अब अलमोस्ट सब धेरै हाफ, मोर देन हाफ स्टेट्सहरू चाहिँ आफ्नो सर्भाइभिङ पार्टनरलाई, जो चाहिँ सर्भाइभिङ पार्टनर हुन्छ, उहाँको नाममा दिने गर्नुहुन्छ अनि बाँकी रहेको सर्टेन पर्सेन्टेजहरू चाहिँ बच्चाहरूलाई पास डाउन गर्ने हुन्छ। कतिजनालाई त्यही कुराहरू पनि अब रिलेटिभ हुनसक्छ, त्यही नै ठिक हुनसक्छ। कतिजना केसमा चाहिँ अब त्यसरी नहुनसक्छ आफ्नो पर्सनल सर्कमस्टान्सेस अनुसार। सो अब तपाईँले विल बनाउनु भयो भने चाहिँ तपाईँले चाहिँ स्पेसिफाई गर्न मिल्यो, यति पर्सेन्ट म उसलाई दिन्छु, यति पर्सेन्ट उसलाई दिन्छु भन्ने सबै कुराहरू स्पेसिफाई गरेर तपाईँले जसरी जसलाई दिन चाहनुहुन्छ त्यसरी नै गर्न मिल्यो।
हामी इनकेस अब कतै के अरे डेथ भइहाल्यो भने त्यो चाहिँ अटोमेटिकली त्यो हुनसक्छ कि केही फेरि रिपोर्ट गर्नुपर्छ फेरि त्यो?
हाम्रो डेथ भयो भने मात्र। अहिले सो तपाईँले विल बनाउनु भएपछि चाहिँ अब जब will execute गर्ने टाइम आउँछ, will execute गर्ने टाइम चाहिँ जब डेथ हुन्छ त्यसपछि चाहिँ त्यो पेपर will document लिएर चाहिँ कोर्टमा ग्रान्ट अफ प्रोबेट लिनुपर्ने हुन्छ। ग्रान्ट अफ प्रोबेट लिइसकेपछि चाहिँ अब एक्जिक्युटरले तपाईँको नाममा कुनै पनि डेप्टहरू, लोनहरू, पर्सनल लोन्सहरू केही लिनुभएको छ भने तिर्नुपर्ने कुराहरू सबै कुराहरू तिरिसकेपछि बल्ल तपाईँको विलमा के कसरी लेख्नु भएको छ, तपाईँले कसलाई बेनिफिसियरी बनाउनु भएको छ, कसरी सेयर पर्सेन्टेजहरू सेयर गर्नुभएको छ, त्यही अनुसार चाहिँ डिस्ट्रिब्युट गर्ने काम चाहिँ एक्जिक्युटरले गर्छ।
हाम्रो जुन अब कोही कोही वाइफ नहुने, कोही कोही हस्बेन्ड नहुने, कोही बच्चा पनि नहुने छ नि, त्यस्तोहरूको चाहिँ आफ्नो साथीभाइलाई गर्न मिल्छ मिल्दैन?
हजुर, मिल्छ। सो विलमा चाहिँ अब त्यही कुरा चाहिँ अब विल भएन भने चाहिँ इन्टेस्टेसी रुल अनुसार चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूलाई मात्र जाने भयो त्यसमा चाहिँ होइन। अब तपाईँले विल बनाउनु भयो भने चाहिँ फ्यामिली मेम्बर नै हुनुपर्छ भन्ने छैन। अब if family member छैन भने तपाईँको कुनै मिल्ने साथीहरू हुनुहुन्छ अरू के अरे कुनै फ्रेन्ड्स, लङ टर्मको फ्रेन्ड्सहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि दिन मिल्यो, उहाँलाई इन्क्लुड गर्नु मिल्यो।
ओके, अनि विल गरेन भने के छ त?
विल गरेन भने चाहिँ मैले अघि भने जसरी नै इन्टेस्टेसी रुल अनुसार पास डाउन हुन्छ। सो will बनाउँदाखेरि जतिको सजिलो अनि अलिकति कम टाइममा चाहिँ प्रपर्टीहरू डिस्ट्रिब्युट हुन्छ, तपाईँहरूको विसेसहरू हुन्छ। विल नभएको केसमा चाहिँ गभर्मेन्टको रुल अनुसार जाँदाखेरि कोर्ट गर्दाखेरि एकदमै लङ प्रोसेस पनि हुन्छ, प्लस अलिक कस्टली पनि हुन्छ।
ओके, भनेपछि गभर्मेन्टले नै कन्ट्रोल गर्छ होइन विल छैन भने?
विल बनाएको
किनभने अब
गभर्मेन्टले नै अब तपाईँको को को रिलेटिभहरू हुनुहुन्छ होइन, त्यही अनुसारको रुल अनुसारको डिस्ट्रिब्युट गर्नुहुन्छ।
राइट, आफ्नै आफ्नै प्रपर्टी भए तापनि, आफ्नै वाइफ छोरा भए पनि त्यो चाहिँ विल गरेन भने त्यो चाहिँ अलिकति टाइम लाग्छ होइन गभर्मेन्टबाट?
अनि अलिक हजुर टाइम लाग्छ, हजुर, एकदमै लेन्थी प्रोसेस पनि हुन्छ, अलिकति स्ट्रेसफुल पनि हुन्छ अनि कस्टली पनि हुन्छ।
ए ओके ओके, तर विल छ भने विलले नै गरिदिने भयो मजाले।
पाउन त हजुर, will हुँदाखेरि चाहिँ अलिकति कम्पेयर टु will नभएको केस भन्दाखेरि चाहिँ अलिकति कम टाइम अनि कम कस्टमा नै भन्छ।
रक्षाजी, अब एउटा सानो कुरा सोध्नु पऱ्यो, जस्तै अब जुन चाहिँ यो इनहेरिटेन्स ट्याक्स भनेको चाहिँ के हो त?
इनहेरिटेन्स ट्याक्स भनेको चाहिँ अब इफ जब हाम्रो आफ्नो नाममा भएको प्रपर्टीहरू हामीले कसैको अर्को नाममा ट्रान्सफर गरिदिन्छ, त्यसमा तिर्नुपर्ने ट्याक्सलाई चाहिँ हामीले इनहेरिटेन्स ट्याक्स भन्छ। यो चाहिँ मोस्टली चाहिँ आफ्नो चिल्ड्रेनहरूलाई पास डाउन गर्दाखेरि चाहिँ इनहेरिटेन्स ट्याक्सको कुरा आउँछ। सो अब लेट्स चाहिँ तपाईँ दुईजना कपाल हुनुहुन्छ, म्यारिड कपाल हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एकअर्कालाई प्रपर्टीहरू, एसेट्सहरू ट्रान्सफर गर्दाखेरि इनहेरिटेन्स ट्याक्स लाग्दैन। बट तपाईँहरूको प्रपर्टी चाहिँ अब चिल्ड्रेनहरूलाई पास डाउन गर्न चाहनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ इनहेरिटेन्स ट्याक्सको कुरा आउँछ।
हजुर, यो इनहेरिटेन्स ट्याक्स चाहिँ कति लाग्छ त?
सो इनहेरिटेन्स ट्याक्स चाहिँ 40% हो, तर गभर्मेन्टले चाहिँ हामी सबैजना इन्डिभिजुअललाई चाहिँ थ्रेसहोल्ड दिएको हुन्छ, निल रेट ब्यान्ड भन्ने, जुन चाहिँ 325 at the moment, यो 2024 नोभेम्बरको, सरी 2024 डिसेम्बरको टाइममा चाहिँ £325,000 चाहिँ थ्रेसहोल्ड दिएको हुन्छ गभर्मेन्टले एकजनाको लागि। सो त्यसमा पनि इफ तपाईँको प्रपर्टीमा चाहिँ रेसिडेन्सियल प्रपर्टी छ भने चाहिँ त्यसमा एडिसनल 175,000 पनि थपिदिएको हुन्छ। सो अल टुगेदर गरेर एकजनाबाट 500,000सम्मको चाहिँ निल रेट ब्यान्ड भन्ने हुन्छ। दुईजना कपाल गरेर 100,000सम्मको भयो। सो एनिथिङ एबभ त्यो थ्रेसहोल्डकोमा चाहिँ 40% लाग्छ इनहेरिटेन्स ट्याक्स।
अनि यो पिपलबाट गर्छ भने यसको फी कति लाग्छ?
विल चाहिँ अब हामीले पिपलबाट नै गर्छ। हामीले डिफ्रेन्ट टाइप्स अफ will गर्छ, एउटा सिङ्गल will गर्छ, मिरर will गर्छौँ हामीले, स्ट्यान्डर्डवाला गर्छ हामीले चाहिँ।
सिङ्गलको चाहिँ £299 पऱ्यो। दुईजना कपाल हुनुहुन्छ भने चाहिँ हामीले मिरर will recommend गर्छ। अब कतिजना म्यारिड कपालहरूको जोइन्टमा ओनरसिपमा प्रपर्टीहरू लिनुभएको हुन्छ, उहाँहरूले चाहिँ मिरर will गर्दाखेरि सजिलो अनि फाइदा पनि हुन्छ। त्यसको चाहिँ £499 पर्छ।
एउटाको सिङ्गल 299, कपलको 99।
299, हजुर। कपालको 499, हजुर।
ओके, धन्यवाद यो इन्फर्मेसनको लागि। दर्शकवृन्द, अहिले हामी धन्दै धन्दै कुराकानीको अन्ततिर आएका छौँ। आज मसँग हुनुहुन्छ पिपल मर्गेजको विल्स एडभाइजर रक्षा पूर्जाजी। रक्षाजी, हामी यो विल्स गर्न चाहनेहरूलाई यसको प्रोसेसको बारेमा केही भनिदिनुहोस् न।
सो if अहिले हामीलाई हेरिराख्नु भएको कोही पनि दर्शकहरूलाई विलमा इन्ट्रेस्टेड छ, अरू अझै फर्दर इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो पिपलको अफिसमा कल गर्न सक्नुहुन्छ। हाम्रो पिपलको नम्बर रहेको छ 01252416516। यो फोन नम्बरमा कल गरेर तपाईँहरूको कुनै पनि क्वेरिजहरू, इन्फर्मेसनहरू केही छ भने हामीलाई कल गरेर हामीले फ्री कन्सल्टेसन चाहिँ फोनमा नै गर्न सकिन्छ। त्यसपछि वान्स तपाईँहरूले डिसाइड गर्नुभएपछि, ओके, म विल बनाउँछु भनेर तपाईँको सबै कुनै क्वेसन्सहरू सबै क्लियर भइसकेपछि चाहिँ विल बनाउने डिसिजन लिनु भइसक्यो भने हामीले अपोइन्टमेन्ट लिन्छौँ। त्यो अपोइन्टमेन्ट चाहिँ अब 30 मिनट्स टु 1 आवरसम्मको हुन्छ सुरुको इनिसियल फर्स्ट अपोइन्टमेन्ट। त्यसमा हामीले तपाईँको अब पर्सनल, तपाईँको फ्यामिली सर्कमस्टान्स कस्तो के छ, तपाईँको विसेसहरू के छ, अनि तपाईँको बेनिफिसियरी कसलाई बनाउने, के के छ, विलमा के के राख्न चाहनुहुन्छ, कस्तो के गर्नुहुन्छ, सबै कुराहरू डिस्कस गरिसकेपछि चाहिँ हामीले एउटा इन्स्ट्रक्सन फर्म भरिसक्छौँ। त्यो भरेको विदिन 7 टु 10 डेजभित्र चाहिँ तपाईँलाई ड्राफ्ट इमेलमा आउँछ। त्यो ड्राफ्ट तपाईँले कन्फर्मेसन गर्नुभएको अर्को एनदर 7 टु 10 डेजभित्र चाहिँ तपाईँको फाइनल will ready हुन्छ। सो हामीले वान्स तपाईँले विल बनाउँछु भनेर जुन हाम्रो फर्स्ट 1 आवरको अपोइन्टमेन्ट लिनुहुन्छ, त्यो डेटदेखि चाहिँ विदिन 2 टु 3 विक्सभित्र चाहिँ तपाईँको फाइनल will ready हुन्छ।
धन्यवाद तपाईँको यो भ्यालुएबल समय र इन्फर्मेसनको लागि रक्षाजी। र अन्तमा मैले सोध्नुपर्ने कुराहरू कतै छुटपुट भयो भने र तपाईँले भन्न चाहेको केही कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर, सो आज चाहिँ हामीले विल भनेको के हो र यसको इम्पोर्टेन्सको बारेमा एउटा एकदमै सर्ट इन्ट्रोडक्सन मात्र गरेको छौँ। त्यसमा हामीले मेन मेन कुराहरू चाहिँ कभर गरेको छ। यसमा यो बाहेक इफ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई केही अझै एडिसनल इन्फर्मेसनहरू चाहिएको छ भने, अरू कुनै स्पेसिफिक कुरामा क्ल्यारिफिकेसन चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पिपलकै फोन नम्बरमा अरू पिपलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्त्यमा चाहिँ म अब हाम्रो गोर्खा मिडियाको सम्पूर्ण टिमलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, आज यता पिपलमा आएर हामीलाई विलको बारेमा, किनकि विल भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो, जुन चाहिँ अब यो बिस्तारै नेपाली कम्युनिटीहरूमा पनि उहाँहरूले पनि इम्पोर्टेन्स बुझ्दै आउनुभएको छ। हाम्रो नेपाली क्लाइन्टहरू पनि इन्ट्रेस्टेड भइराख्नु भएको छ। सो उहाँ गोर्खा आशा छ कि यो गोर्खा मिडियाको प्लेटफर्मबाट चाहिँ अझै हामीले रिच गर्न नसकेको नेपाली कम्युनिटीहरूलाई सबैजनालाई रिच गर्न सक्छौँ। त्यही भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अब आउँदै गरेको लोसार, तमु लोसारको अनि क्रिसमसको र न्यु इयर 2025को बेस्ट विसेस म र मेरो पिपलबाट, सम्पूर्ण सबै टिमहरूबाट तपाईँहरू हेरिराख्नु भएको दर्शकहरू र गोर्खा मिडियाको सबै टिमलाई चाहिँ धेरै धेरै बेस्ट विसेस छ। Thank you.
धन्यवाद रक्षाजी, तपाईँको यो व्यस्तताको बावजुद पनि गोर्खा मिडियालाई समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट पनि लोसार, न्यु इयर, क्रिसमस सबै चाडहरूको चाहिँ शुभकामना छ।
हस्, thank you.
धन्यवाद।
हस्, thank you.
Thank you. नमस्ते।